भाइ, अरू त केही पनि छैन हेर होइन, मेरो सो स्टार्ट भयो। हेलो विनायक, सुन न, तिमी लाइभमा छौ नि, थाहा छ म लाइभमा भनिरहेको छु नि सो स्टार्ट भयो भनेर है। ल बाई बाई बाई, ल by.
What was that? Show start भइसकेको थियो।
मैले पनि त्यही त भनेँ नि त, सो स्टार्ट भइरहेको छ, त्यही भएर
त्यो त उसलाई भन्ने होइन नि त, तिमीलाई थाहा छ नि त तिम्रो काम के हो भन्ने कुरा, तिमीले पो स्टप गर्नुपर्ने हो त, नभनिकन काट्नु पर्ने थियो नि त तिमीले, होइन?
हामी नकाट्ने रे हामी।
गभर्मेन्ट। एनिवे, तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु टु कल कान्तिपुर। र तिमीले के कुरा गरिरहेको थियौ फोनमा?
हजुर, हामी लाइभ पनि जान्छौँ नि त, अब हामी पर्ख। यस यस यस,
फेसबुकबाट? ओके, फेसबुकबाट तपाईँहरू सबैजनाले हामीलाई लाइभ पनि हेर्न सक्नुहुनेछ र युट्युबमा पनि तपाईँले लाइभ हेर्न सक्नुहुनेछ र कान्तिपुरको एप पनि छ। सो कान्तिपुर एचडीको एपबाट पनि तपाईँले कल कान्तिपुरको यो लाइभ हेर्न सक्नुहुनेछ र हामी दुईजना उपस्थित भइसकेका छौँ र तपाईँहरू सबैजनाले हामीलाई कल गर्न सक्नुहुनेछ। तर त्योभन्दा अगाडि चाहिँ अब let us talk about today yesterday's jam. के जाम एकदम भएको थियो नि होइन?
के खाने जाम?
रोड जाम, भेहिकलको जाम, ट्राफिक लाइट छ र ट्राफिक जाम भन्नलाई it is भेहिकलको जाम।
Traffic jam. ए, traffic भइसकेपछि ट्राफिक ज्याम, लाइट हुनैपर्छ ट्राफिक लाइट, ट्राफिक लाइट बिना पनि त ट्राफिक ज्याम हुन्छ नि, त्यही त
जाम त हुन्छ, तर तिमीले के को जाम भन्यो? मैले भेहिकलको जाम भन्यो नि त।
Traffic jam,
It's not blueberry jam, it's traffic jam.
Traffic jam, गाडीको traffic jam.
ल ल ल ल ल ल, what ever. मैले अस्ति पनि भनेको थिएँ कि similarities between he and Rishi Dhamala. He also doesn't care हुन्छ नि, अब कसले के बोलिरहेको छ, ए जनता जान्न चाहन्छ भनेर चिच्याउनु हाल्नुहुन्छ होइन। तपाईँ पनि त्यस्तै हुनुहुन्छ, तपाईँले मैले जे भने पनि आफू नै राइट हो भनेर भन्छ क्या। So anyway,
Obviously,
let's not talk with him. हुन्छ नि, आजको चाहिँ हामी टुडेज डेटको बारेमा कुराकानी गर्छौँ।
you know why?
Why?
Am I right or am I right?
No, you are in my left.
Am I right or am I right?
You are in the left.
Doesn't matter, but generally, am I right or am I right?
What? ए के हुँदैन त्यस्तो, त्यस्तो केही पनि हुँदैन। I don't want to fight with him. र
खुसीको खबर, बाटो बनिरहेको छ काठमाडौँमा, सबैभन्दा ठुलो कुरा त ओहो दमादम बाटोहरू बनिरहेको छ, and that is a good thing. अब तर त्यसको एउटा मात्र के प्रश्न उठेको छ भने चाहिँ how is gonna be the quality भन्ने कुरा मात्र। सडकलाई फेरि अब यति पैसा खर्च गरेर रिपेयर मर्मत गरिराखेको छ, तर अब त्यो गरिसकेपछि राम्रो तरिकाले गराए भए हुन्थ्यो कि भन्ने धेरैजनाको प्रश्न पनि छ। र त्यही अनुसार अर्को प्रश्न के जोडेर आएको छ भने यो देखाउनलाई गरियो भन्ने प्रश्न पनि छ होइन।
त्यो जहिले पनि गर्छ।
अब अहिले चाहिँ अब कस्तो भने हाम्रो देशमा धेरै भिआइपीहरू आउनु लाग्नु भएको छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ जब भिआइपीहरू आउँछन् देखाउनको लागि भनेर चाहिँ बनाइराखिएको छ होइन। सो त्यही हो कुरो चाहिँ, फेरि कति दिनमा खाल्टो पर्छ होइन, फेरि पानी परिदिन्छ, पानी परेपछि फेरि त्यो अलिकति उप्किन्छ, फेरि अलिकति गिट्टी उप्किन्छ यतापट्टिबाट, फेरि के हुन्छ कहिले एउटा खाल्टो पर्छ भने अर्को खाल्टो फेरि ठुल्ठुलो ठुल्ठुलो हुँदै जान्छ र that's it. So हेरौँ अब कतिवटा खाल्टो पुरेर चाहिँ सकिन्छ भन्ने कुरा। Anyways, the thing is the doing is good, देखाउनलाई पनि गरे पनि तर एटलिस्ट केही चाहिँ राम्रो भइरहेछ। That's what we should look on the brighter side of it. That's it.
Yes, हामी नेपालीहरू भइसकेपछि we always see the brighter side हुन्छ, ए गरिरहेछ नि त, अब नेगेटिभ साइड किन हेर्ने, हामी पोजिटिभ साइड मात्र हेर्ने भनेर भन्छ होइन। तर यसै कारणले गर्दाखेरि चाहिँ हुन्छ देशमा जुन चाहिँ यो डेभलपमेन्ट हुनुपर्ने थियो, त्यो टाइममा डेभलपमेन्ट हुनुपर्ने थियो, त्यो चाहिँ हुँदैन क्या।
अब त नेगेटिभ हेर्न नि पाइँदैन, बोल्न नि पाइँदैन।
It's not, it's just about the trolls. बोल्न त पाइहाल्यो नि, किन पाइँदैन?
भने के थाहा, बोलेर केमा बोल्छु, केमा अपलोड गर्छु, केमा हाल्छु।
म यसमा बोल्छु, यो मेरो जनताको आवाज हो। तपाईँहरूलाई के के प्रश्नहरू छ तपाईँले हामीसँग सेयर गर्न सक्नुहुन्छ, म त्यही प्रश्न म भनिदिनेछु, बोलिदिनेछु। एनिवे, सो अब कल कान्तिपुरको यो एपिसोड स्टार्ट गर्दा गर्दै चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ अब फर्स्ट हाम्रो टपिकको बारेमा कुराकानी गर्छौँ।
मलाई किन हाई आइरहेको तिम्रो अनुहार हेरेर? Are you that boring?
I'm just hot. Anyway, र तपाईँहरू सबैजनालाई चाहिँ अब आजको अन this date भन्ने कुरा चाहिँ अब तपाईँहरू सबैजनालाई सेयर गरिदिन हाल्छु। अब अफकोर्स आज 22 अगस्तमा चाहिँ अब धेरै कुराहरू भएको थियो, तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू सबैजनालाई चाहिँ बकर ईदको चाहिँ जो जसले मनाइरहनु भएको छ उहाँहरू सबैजनालाई चाहिँ ह्याप्पी ईद. Okay,
हजुर, धेरै धेरै शुभकामना रहेको छ जुन चाहिँ हाम्रो मुस्लिम कम्युनिटीको साथीहरू हुनुहुन्छ वा जुन चाहिँ यो मुस्लिम कम्युनिटी सेलिब्रेट गरिरहेको छ नेपालमा र all over the world where people are celebrating, सबैलाई ईदको शुभकामना रहेको छ। I am sure that you guys are having a wonderful time celebrating it, you celebrating with friends and families and eating मिठो मिठो खानेकुरा। All I want is biryani, biryani, yeah, mutton biryani हुन्छ नि।
meat mutton biryani.
But yeah, that's a truth that Muslim people make one of the best biryani sir. Like त्यो अलिकति हलाल फुड्सहरूमा गएर बिरयानीजहरू खानु पऱ्यो भने चाहिँ लिएर जाने तिमी आज मलाई बिरयानी खान?
Yes, लग्दिनँ मेरो, म किन लिएर जानु, तिमी लिएर जाउनु बरु मलाई।
ल ठिक छ, पैसा तिमीतिर हुन्छ, म लिएर जान्छु तिमीलाई।
How boring के,
How boring, that's interesting. Anyways guys, so आजको दिनमा के भएको थियो भन्ने कुरा सुजिताले भनिहाल्छ। सुजिता भनिदियो, आज 22 तारिकको दिन विश्वमा के के भएको थियो?
1894मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ यो we all know Mahatma Gandhi होइन, र महात्मा गान्धीले चाहिँ एउटा अब हुन्छ नि discrimination against Indian traders in Natal भनेर चाहिँ यसको लागि चाहिँ फाइट गर्नुभएको थियो इन 1894।
Now let's talk about 1902. 1902 को बारेमा कुराकानी गरौँ। Theodore Roosevelt, US को president, became the first chief executive to ride in a car. First time a president made a public appearance in automobile while in office. 1902 मा such a great thing हुन्छ नि। त्यो टाइमबाट अहिलेसम्म रेभोल्युसन हेऱ्यो भने त नो बुलेट, अहिले त झन् बुलेट प्रुफ गाडी, this and that, पछाडि 5वटा 7वटा 8वटा गाडी, बाइक्स अगाडि जाम पुरै, कहाँ कहाँ हुन्छ थाहा छैन यस्तो त होइन।
त्यसो धेरै हामीले देखेका पनि छ र भोगेका पनि छ। सो
मैले त देखाएको छैन, मैले त केही बोलाए पनि छैन, मैले त केही देखाए पनि छैन, मैले त भने मात्र हुन्छ भनेर।
होइन, तिमी के महात्मा गान्धीको कुरा गर्यौ भन्दैमा के त्यो के अरे महात्मा गान्धीको तिन बन्दर जस्तो भएको हो तिमी, केही देख्दिन, केही बोल्दिन, केही सुन्दिन भनेर।
हजुर, हामी त बाँदर भन्छौँ र एनिवेज अर्को पनि भनिदेऊ न।
नो, लाइक महात्मा गान्धीको बन्दर भन्छ नि त। So that's the one.
ल ठिकै छ, तिमी पनि बाँदरै भयो नि त त्यसो भए। ल anyways, tell us what happened on another date.
Okay, so 18, कस्तो 18 मात्र आइरहेको कि 1986मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ as we all know that Stephen किङको एउटा नोभल थियो होइन, स्ट्यान्ड बाई मी भन्ने नोभल थियो, त्यसको चाहिँ एउटा मुभी बनिएको थियो and that was released on this date.
There is 19 actually. Okay, so अब अर्को कुरा यहाँनिर गर्न चाहन्छु। This is about 2017 in India. So आजको दिनमा 22 अगस्त इन्डियामा last year what happen was, जुन चाहिँ इन्डियाको पेनल कोर्टले चाहिँ के गर्यो भने चाहिँ
तलाक तलाक तलाक, मैले दिएको तिमीलाई तलाक के?
भन्दै थिएँ त्यही त तिमी जस्तो अनुहार भएकोलाई हो धेरै जस्तो तलाक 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 भन्ने चाहिँ होइन। सो यस्तो यस्तो श्रीमती परिसकेपछि चाहिँ सिधै त्यो रिसले कच कच गनगन तलाक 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 भन्यो, सिधै done. That's how used to end the relationship हुन्छ नि। मुस्लिम कम्युनिटीमा एकदम धेरै चलिरहेको थियो। सो त्यसपछि what happen is एकदम धेरै पोलिग्यामिजहरू हुन थाल्यो। सो हुन्छ नि बहुविवाह हुन थाल्यो धेरै, like the husbands they married lot of people. It was like freedom, it was just like having multiple partners and you just living relationship जस्तो मात्र मान्यता भयो हुन्छ नि। सो अब त्यो डिभोर्स कसरी काउन्ट गर्ने त? ल बिहा भइसकेपछि at least you get a certificate and everything. अब यो हस्बेन्डले तलाक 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 भन्ने सिधाइदिइसकेपछि त सिधै त्यतिकै relationship, and where will the wife go with the kids or त्यही अनुसार फाइनेन्सियल सिचुएसन्सहरू हेर्ने भने चाहिँ गभर्मेन्ट चाहिँ no, let's put a ban to this भनेर चाहिँ ब्यान लगाइएको। यो धेरै ढिलो ब्यान लाग्यो। यो कुरामा एकदम अगाडि नै यो कुरालाई चाहिँ पहिला नै सार्नुपर्ने थियो क्या। मेबी त्यति धेरै प्र्याक्टिसमा थिएन होला सायद, तर त्यतिकै पछि प्र्याक्टिस बढ्न थालिसकेपछि चाहिँ I think government said no more talaq, stay together,
Only paper talaq, no bottle.
even if the wife is like this, stay together.
If I was anyone's wife होइन, एकदमै एकदमै खुसी हुने हस्बेन्ड हो कि कसै कहिले पनि तलाक तलाक भन्दैन थियो कि कम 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 मात्रै भन्थ्यो मलाई।
ओके, हुन पनि हो, चराले दाना खा त्यही खान्छ खाना पनि होइन, खासै के लुगा पनि थोरै लाग्छ होइन।
लुगा पनि थोरै लाग्छ, अनि सुन पनि थोरै लाग्छ।
अनि त्यसपछि के अरे त्यो बच्चालाई ल्याइदिएको बेडमा आमा बच्चा त्यहीँ हुर्किहाल्छ त्यो सानो नानीको बेडमै होइन। सो अर्को एक्स्ट्रा बेड पनि चाहिएन। अनि अब छोरी पायो भने त हुर्किँदै गयो भने त लुगा पनि एउटैमा भइहाल्यो, साडी साडी लाउँछन् आमा छोरीले, के चाहियो त्यसपछि? सेलेक्सहरू त सँगै बाँडेर खाँदैनौ नि फेरि।
हर्लिक्स अरू
हर्लिक्स ओके, अरू त्यो लिटो सिटो हुन्छ नि सब,
लिटो सिटो खाँदैन हामी सलिड फुडै खान्छौँ हामी।
गिलो गिलो खाने होइन।
एनिवे, सो अब तपाईँहरू सबैजनालाई हामी कलिङ नम्बर्सहरू भन्न आँटिरहेका छौँ र कलिङ नम्बर्सहरू रहेको छ 5192002 र 5192003। अब तपाईँहरू सबैजनाको चाहिँ कल्सहरू लिने अब प्रयास गर्दैछौँ हामीले। र अब एउटा कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ अब we have seen like हुन्छ कति धेरै प्रोटेस्टहरू पनि भइरहेको थियो होइन, अब कति धेरै कुराहरू चाहिँ हामीले सोसियल मिडियाजहरूमा पनि देखिरहेको थियो। अब डिस्क्रिमिनेसनकै कुरा गरौँ होइन, अब रेपहरूको कुरा गरौँ होइन, what you think like हुन्छ नि अब जुन चाहिँ प्रोटेस्ट गरेर चाहिँ भनिरहनु भएको छ द्याट हुन्छ नि ए त्यो रेपिस्टहरूलाई चाहिँ yes they should be hang till death भनेर चाहिँ भनिरहेको छ, so what do you think?
I think situation हेरेर should be done. I think it should be done according to the situation. And अब कहिलेकाहीँ कस्तो भइदिन्छ भने maybe the guy might be drunk, the girl might be drunk. I'm just giving a genuine situation where a girl can claim the guy raped हुन्छ नि। So सेन्समा नभएको बेलामा if two come in a contact र maybe the guy was a little bit more sense than the girl, girl unconscious भएको time if it takes it, I think यताखेरि चाहिँ you can blame the alcohol for it, but he has done a crime. I'm not saying he's not done a crime. So हेरेर I think I would say एकदमै क्यापिटल पनिसमेन्ट हुनुपर्छ। पनिसमेन्ट चाहिँ बरु हार्ड लेबर पनिसमेन्ट होस् if even they do that, because it's a mistake. र सिचुएसन हेरी हेरी चाहिँ I think रेपिस्टहरूलाई चाहिँ त्यो अनुसार पनिसमेन्ट दिनुपर्छ। But yeah, I'm okay if 10 वर्ष 15 वर्षभन्दा सानोको नानी जुन चाहिँ शारीरिक तरिकाले पनि they have not developed well, त्यस्तो बच्चाहरूलाई चाहिँ अब कोही व्यक्तिले रेप गर्छन् भने चाहिँ ती व्यक्तिहरूलाई चाहिँ I think yeah, they should be
Yes. A yes, of course पनि। र अब के अरे हामी लाइन पनि कल पनि लिन्छौँ, कल छ, कल रेडी हुनुहुन्छ भनेको क्या, यस्तो के हुन्छ नि एउटा पनि हुँदैन whatever।
line कहाँ लाइन? ए ओके,
Anyway उहाँलाई स्वागत गरिहालौँ है त। हेलो
हेलो हजुर नमस्कार।
हजुर नमस्ते,
नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ होला?
हजुरको शुभ नाम?
एकदम एकदम ठिकठाक। को कहाँबाट बोल्नुभयो?
मेरो शुभ नाम म विकास कालीकोटी उलाबारीबाट।
उलाबारीबाट विकासजी।
हजुर हजुर
ओके, सो विकासजी
हजुर।
तपाईँलाई के लाग्छ हुन्छ नि रेपिस्टहरूलाई चाहिँ त्यो जुन चाहिँ अब सबैजनाले भन्नु भएको छ, सबैजना महिलाहरू या त पुरुषहरू सबैजनाले मिलेर भन्नु भएको छ द्याट रेपिस्टहरूलाई चाहिँ जसले चाहिँ बलात्कार गर्नुहुन्छ उहाँहरूलाई चाहिँ पनिसमेन्ट चाहिँ एकदमै सिभियर पनिसमेन्ट दिनुपर्छ हुन्छ नि, उहाँहरूलाई पनि एउटा हुन्छ नि मृत्युदण्ड दिनुपर्छ भनेर चाहिँ जुन चाहिँ कुराहरू भइरहेको थियो त्यो कतिको चाहिँ ठिक हो जस्तो लाग्छ तपाईँलाई?
ए मलाई चाहिँ एकदमै ठिक जस्तो लाग्छ।
तपाईँको विचारमा सजाय के कस्तो हुनुपर्छ?
मलाई एकदमै ठिक लाग्छ हजुर।
अब मानौ कसैले कसैलाई बलात्कार गर्यो भने होइन, एउटा महिलाले पुरुषलाई वा पुरुषले महिलालाई गर्यो भने डजन्ट म्याटर, र तर सुनिन्छ कम, जुन चाहिँ अब जेनरली केसेसहरूमा चाहिँ के सुनिन्छ भने अब मेलले चाहिँ फिमेललाई चाहिँ हुन्छ नि शोषण गरेर बलात्कार गरेको सुनिन्छ होइन। सो एनिवेज, जोसुकैलाई रेपको केस होस्, एउटा सानो इन्फेन्टदेखि लिएर जोसुकैलाई गरेको सिचुएसन होस्, त्यसमा चाहिँ तपाईँलाई के लाग्छ, कस्तो खालको सजाय दिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
मलाई चाहिँ हेर्नु न कन्डिसन हेरेर कस्तो खालको हुन्छ तपाईँको होइन। अब ठुलो सानो मान्छे सबैजना एउटै हो। मान्छे ठुलो होस् या सानो होस्, रेप भनेको सबैलाई एउटै हुन्छ। सजाय सानो लाग्ने ठुलो लाग्ने हुँदैन। मलाई चाहिँ यस नेपालमा हुने र नेपालमा जति पनि सजाय दिन मिल्छ त्यो सबै दिन दिउँ भन्ने लाग्छ मलाई चाहिँ।
जतिवटा सजाय छ सबै सजाय त्यो व्यक्तिलाई एकै व्यक्तिलाई दिनुपर्छ होइन त?
अँ एकै व्यक्तिलाई, जुन व्यक्तिले रेप गरेको हुन्छ त्यही व्यक्तिलाई दिउँ जस्तो लाग्छ।
ओके,
ओके, सो ल ठिकै छ।
अहिले चाहिँ अब छुटिन्छ। विकासजी सुन्नुहोस् न, तपाईँको नाम कालीकोठी रहेछ, कतिवटा कोठी छ तपाईँको?
हजुर हजुर। एउटा मात्रै कोटी हो सर।
त्यो नाम अनुसार त सुहाएन नि त, त्यसो नाम फेरिदिनुहोस्।
ल कालीकोठी एउटा भएको भएर पो अहिले कालीकोठी भयो त नि, कालीकोठिज हुनु पर्थ्यो नि त नत्र धेरै हुनको लागि, हो कि होइन भनिदिनु न।
त्यही त कालीकोट हुनुपर्ने, कालीकोटै भयो भने मेरो हेर्नु न।
त्यही भने
तपाईँको बुवाको कतिवटा छ कोठी?
ड्याडीहरू त एउटै मात्रै हुनुहुन्छ नि।
अँ
होइन, ड्याडी त एउटै हुनुहुन्छ थाहा छ, कोठी कतिवटा छ भने?
उहाँको पनि एउटै मात्रै कोठी छ अरे के होइन?
कोठी चाहिँ कोठी त टन्नै हुनुहुन्छ कोठीहरू चाहिँ।
ओके ओके, एनिवेज सो अहिले छुट्टिन्छ। Thank you so much calling, bye bye.
Bye.
Us. So guys, start calling us. Numbers are 5192002 and 5192003. Yes, we're talking about things that went viral this week. अलिकति अगाडि पछाडि गरेर। So yeah, we're just talking about it, but at the same time we're talking about a serious topic that is about जुन चाहिँ यो रेपको पनिसमेन्ट हुन्छ, के कस्तो पनिसमेन्ट दिनुपर्छ भन्ने कुराकानी गरिरहेको छौँ। र विभिन्न देशमा पनिसमेन्ट are very different. कुनै देशमा एकदम सिभियर पनिसमेन्ट छ र केसेस हेरी हेरी पनिसमेन्ट दिन्छ। It's not that कि अब कहिलेकाहीँ यहाँनिर फेरि गभर्मेन्टहरूले कहाँ सोच्नुपर्छ, केसले कहाँ सोच्नुपर्छ भने चाहिँ कोही अब नाबालक छ, someone who is under 16, if that guy rape someone हुन्छ नि, ऊ भन्दैन सानो उमेरको लागि रेप गर्यो भने अब यो फेरि छुट्टै केसमा पर्न जान्छ क्या त्यो स्टोरी। सो अब दुवैलाई जुभिनाइल्सहरूमा हाल्न मिल्छ यताउति, त्यही अनुसार। अनि अब I don't know if he should be treated with capital punishment because he still an infant, किनभने जुन चाहिँ तोकिएको उमेर छ, उमेर अनुसार त he still a kid एक हिसाबले भन्ने हो भने नाबालिगै हुन्छ होइन, सो सरी बालिकै हुन्छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ that's a problem. र अब त्यहाँनिर चाहिँ अब अर्को प्रब्लममा कहाँनिर देख्छु भने someone just touched 18, just touched 18, very young, very naive. So त्यो सिचुएसनमा पनि कहिलेकाहीँ चाहिँ क्यापिटल पनिसमेन्ट हुन्छ क्या त्यो व्यक्तिहरूलाई। So that is also there. So it's a vast topic to discuss about, but let's not go into this and that. Let's talk about the main punishment.
Yes, र अब मलाई पनि के लाग्छ भन्दाखेरि चाहिँ अब जुन चाहिँ अब ह्याङ टिल डेथ भन्ने जुन चाहिँ यो अब डेथकै पनिसमेन्ट दिनुपर्छ भनेर जुन चाहिँ कुराहरू भइरहेको थियो, I don't think हुन्छ नि डेथ पनिसमेन्टले गर्दाखेरि चाहिँ हुन्छ नि डेथ पनिसमेन्ट दियो भने चाहिँ के हुन्छ भनेर कि, because no like if somebody raped somebody हुन्छ नि, अब जसले हुन्छ नि भाइस भर्सा जसले के अरे रेप गर्यो त्यो मान्छेले एटलिस्ट त्यो हुन्छ नि के गर्यो उसले के हुन्छ नि के चाहिँ गर्यो उसले के चाहिँ गर्नु हुँदैन थियो भन्ने कुरा त उसले एउटा बुझ्नु त पर्यो नि त, उसले बुझा के अरे एउटा दिमागमा त छिराउनु पर्यो नि त।
हुन्छ। एट टाइम्स यस्तो हुन्छ क्या, do you think all people will be sorry for what they did?
No I mean like जसले चाहिँ गर्छ होइन, at least के अरे 15 डेजको एउटा हुन्छ नि काउन्सिलिङ गरेर हुन्छ नि, त्यो counselling गरिसकेपछि चाहिँ लाइक
Yeah, there will be so many people हुन्छ नि। अब हेर, यस्तो छ क्या, रेपको situation, there have lot of stories which has come out. अब कुन चाहिँ कस्तो छ भने कहिलेकाहीँ हेटको कारणले, कहिलेकाहीँ एङ्गरको कारणले गरे पनि हुन्छ। And even if the guy has raped someone and he's caught र पुलिसले सोध्यो भने वा कोर्टमा गएर सोध्यो भने, you're guilty about this, he'll proudly say, yes, I'm guilty. Do you regret? No regrets.
no
अनि त्यो व्यक्तिलाई काउन्सिलिङ गरेर के गर्छौ? There is
counselling गर्ने, अनि त्यसपछि काउन्सिलिङ गरेर पनि केही पनि भएन भने चाहिँ पछि टर्चर दिने, टर्चर दिइसकेपछि टर्चर पनि एकदमै धेरै के अरे स्टेजमा हुनसक्छ क्या त्यो, होइन? मैले सिरियसली भनेको, वेन हुन्छ नि, when somebody is
हजुर, यस्तो, so if someone's ready to understand the situation, if somebody feels, yes, I've done something wrong, त्यो व्यक्तिलाई काउन्सिल गरेर, yes, you could have done that. But someone who doesn't regret what he has done, नगर्ने, सिधै hang to death.
त्यसपछि टर्चर गर्ने भन्दैछु त, त्यो ह्याङ टिल डेथ गरेर त एकैचोटि मरिहाल्छ नि, त्यसपछि उसलाई केही नै फिलै हुँदैन कि त्यो।
Wow, you're talking national vision and you're talking about this, about torturing and this and that. You got to hold your emotions a little bit. Hold your horses right now. So anyways, let's take in another call and see the person is.
No.
Hello. छविजी त होइन कतैबाट?
हेलो।
ए हजुर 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 हजुर, को बोल्नुभयो?
समृद्धि भण्डारी, झापाको गौरादाबाट।
समृद्धि
समृद्धि। अनि समृद्धि के गर्नुहुन्छ तपाईँ?
म पढ्दैछु।
आहा, कति राम्रो। कति पढ्नु भयो त अहिलेसम्म?
10 क्लास।
हजुर,
10।
10।
ओके, 10मा पढ्दै हुनुहुन्छ उहाँ
10 भने कि 3 भने?
हजुर।
है समृद्धि।
ओके,
हजुर।
ओके, सो अब जे होस्, अब तपाईँले अलिकति जान्ने बुझ्ने भइसक्नु भएको छ होइन, सो यो तपाईँलाई पनि यो के अरे प्रश्न सोधिहालौँ तपाईँलाई है। अब जुन चाहिँ यो अब रेपहरूको कुराहरू सुनिरहेको छौँ हामीले दिनका दिन, अब हुन्छ नि, अब डिफ्रेन्ट सिचुएसन्सहरूमा चाहिँ त्यो जुन चाहिँ रेपहरू भइरहेको छ, त्यो रेपिस्टहरूलाई चाहिँ ह्याङ टिल डेथको चाहिँ जुन चाहिँ पनिसमेन्ट दिने भनेर भनिरहनु भएको छ होइन, खोजिरहनु भएको छ नि, सो त्यो कतिको चाहिँ राइट हो र हुन्छ नि अब राइट?
हजुर।
कतिको जायज हो जस्तो लाग्छ?
यो एकदमै राइट हो, किनभने एउटा
यहाँ भन्नुहोस् न, हामी सुन्दैछौँ।
रेपको केस हो यहाँ एउटा।
एउटा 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 भन्दै अड्किनु भयो उहाँले होइन। सो एनिवेज, या अहिलेको टाइममा we heard lot of rape incidents that have happened देशभरि, विभिन्न ठाउँमा भइरहेको छ र कतिपय कुरा बाहिर निस्किन्छ भने कतिपय कुरा बाहिर निस्किँदैन। र another thing that I was gonna talk to Samriddhi was I was gonna ask a question like, अब कहिलेकाहीँ कस्तो हुन्छ नि, do you know the difference between a touch भन्ने कुरा चाहिँ म समृद्धिलाई सोध्न लागेको थिएँ, because कतिपय बच्चाहरूलाई चाहिँ हरासमेन्ट्सहरूको केसेसमा कस्तो हुन्छ नि, they don't know which is a friendly touch and which is an unwanted टचहरू। So कतिपय स्कुल्सहरूमा चाहिँ अहिले पनि अब यसको ट्रेनिङ्सहरू दिइराखेको छ, अवेरनेसेसहरू दिइराखेको छ। There are lot of NGOs, lot of groups and all working towards this to let the girl child know which touch is right, which touch is wrong भन्ने कुरा। यसरी छोयो कसैले भने yeah, that's a friendly touch हुन्छ नि। र कुन तरिकाले अब कहिलेकाहीँ को नचिनेको व्यक्तिले छोला अरे त्यसरी कहिलेकाहीँ अब टिचर्सले पनि गर्न सक्छन् त्यही कुराहरू हुन्छ नि। सो अब जेनरली कतिपय इन्सिडेन्ट्सहरू सुनिराखेका हुन्छ कि अब not blaming all the teachers, but भएको छ यस्तो इन्सिडेन्ट्सहरू पनि। सो त्यो टाइममा चाहिँ what it is like, अब कोही टिचरले पछाडि ढाडमा छोइदियो भने was it just a friendly pat or was it like caressing हुन्छ नि, लाइक गरेर हुन्छ नि। So there lot of situations like this, so विचमा चाहिँ the kids really need to know, okay, that was right or it was wrong. So anyways, we got another call. Let's see who the person is. Hello?
Hello,
Hello? Hello?
नमस्कार नमस्कार
एन्टिना मिलाउनु।
झन्डै राखिसकेको थिएँ मैले फोन।
नमस्कार।
हजुर
छविजी, हामी तपाईँको के अरे फोनको प्रतीक्षामै थियौँ।
हजुर, धन्यवाद सर।
सो छविजी, यो टपिकमा गइ नै हालौँ न त, हुन्छ?
हजुर, हुन्छ नि, किन नहुनु।
यस, अब तपाईँ हेर्दै हुनुहुन्थ्यो होला टिभी, के हेर्दै हुनुहुँदैन थियो?
होइन, यो बलात्कारको
हजुर
हजुर
घटनालाई फोकस गर्ने होइन त आज।
हजुर, बलात्कारको घटनालाई भन्दा पनि अब मेन चाहिँ कस्तो खालके पनिसमेन्ट हुनुपर्छ भन्ने एउटा प्रश्न, त्यसको सिधा जवाफ मात्र, लाइक के कस्तो पनिसमेन्ट हुनुपर्छ बलात्कारको?
हजुर।
जस्तो यी नाबालकहरूको बलात्कार हुन्छ नि, अनि त्यस पछाडि हत्या पनि हुन्छ।
हजुर
त्यो बलात्कार पछिको हत्याको केसमा मृत्युदण्डको प्रावधान अब अपरिहार्य भइसकेको छ।
हजुर हजुर,
अहिले हेर्नुहोस्, कञ्चनपुरको घटना आज पनि त्यहाँ मान्छेहरू लगभग एक महिना हुन लाग्यो त्यो आन्दोलित भएको। अब यसो सोच्नुहोस्, अब कैयौँ मान्छेहरूले त अस्ति माइतीघर मण्डलामा जुन हिसाबको पेटीकोट लगाएर प्रदर्शन गरियो, अनि अश्लीलताको उपमा पनि धेरैले बिराए होइन, धेरैले उडाउने काम पनि गरे।
प्रोटेस्ट पनि भनेको थियो। हजुर,
तर म के भन्छु भने नि, जसले त्यो घटनालाई आफ्नो भनेर अपनत्व ग्रहण गरेको छ, या त्यसलाई त्यो भित्रै मनदेखि महसुस गर्छ नि, साँच्चै खुन उम्लेर आउँछ, रगत उम्लेर आउँछ।
हजुर।
अब जसको घरमा परेको छैन अर्कैकोमा परेको त हो नि भन्ने हिसाबले लिने मान्छेलाई त्यो अश्लीलता भयो होला। अनि मैले टिप्पणी के गर्छु भने हामी मिस नेपाल हेर्छौँ
हजुर।
अनि मिस वर्ल्ड हेर्छौँ होइन, त्यहाँ टु पिस मात्रै लगाएर उभिँदाखेरि मान्छेहरू ताली बजाएर लाइभ टेलिभिजनमा पनि हेर्छन्, स्वयं प्रत्यक्ष प्रसारणमा जाँदा पनि त्यो अश्लीलता हुँदैन। तर एउटा जेन्युन इस्युलाई लिएर कसैले चाहिँ सरकारको ध्यान आकर्षण गराउनु, किनभने यो जति बेला संविधान बन्दै थियो त्यति बेलादेखि मैले के भन्दै आएको हो भने यो बलात्कारपछि हत्या, अनि कुनै रिसिपीको कारणले गर्दाखेरि हत्या, अनि ठुला खालका भ्रष्टाचारमा यो को लागि अब यो देशमा संविधानमै मृत्युदण्डको प्रावधान राखिनुपर्छ भनेर बोल्ने मान्छे म हो त्यति बेलादेखि।
हजुर, भनिसकेपछि यहाँको राय के छ भने मृत्युदण्ड चाहिँ हुनुपर्छ, जसले बलात्कार गर्छ त्यो अनुसारको सिचुएसन हेरी हेरी चाहिँ।
यो चाहिँ किन, यो यसमा किन पनि मैले भनेको भने कसैले त्यस्तो खालको जघन्य अपराध गर्छ त्यो कुनै
हजुर। माफीको लायक हुँदैन।
ठुला बडाहरूको आफन्त या नातेदार पऱ्यो भने या कुनै अलिकति कहलेको नेताको कार्यकर्ता परिदियो भने कुनै न कुनै बहानामा त्यो मुद्दाबाट उसलाई उन्मुक्ति दिइन्छ।
हजुर।
हजुर हजुर।
अनि भले अब कोही पहुँचभन्दा बाहिरको मान्छे पर्यो भने पनि लगेर ज्वाइँ पाले जस्तो मानव चामल खुवाएर पाल्नुपर्छ हेर्नु होइन। त्यसैले गर्दाखेरि अब कसैको हत्या गरिसक्यो गर्ने मान्छे ऊ चाहिँ किन बाँच्नलाई योग्य ठहरिने त? उसको चाहिँ बाँच्ने अधिकार कायम राख्नुपर्ने अरे।
हजुर।
जो मारियो, जसलाई चाहिँ उसले हत्या गरेको छ उसको बारेमा सोच्नु पर्दैन, उसको परिवारको बारेमा सोच्नु पर्दैन। यहाँ त के भने तपाईँ हाम्रो घरभित्र जबसम्म यो समस्या पर्दैन
हजुर, पक्कै पनि।
हजुर।
तबसम्म हामी पनि चुपै लाग्ने अवस्था देखिएको छ क्या।
हजुर छविजी, सो प्रश्न के थियो भने लाइक बलात्कार भइसकेपछि चाहिँ सिचुएसन हेरिकन चाहिँ तपाईँले के भन्नुहुन्छ भने मृत्युदण्ड चाहिँ दिनुपर्छ होइन त?
बलात्कार भएपछि मात्रै, बलात्कार गरेर जुन हत्या गर्ने केसमा मृत्युदण्डको प्रावधान चाहियो।
हत्या गर्नु।
अनि अब जस्तो बलात्कारकै केसहरूमा चाहिँ अब मृत्युदण्ड नै दिन उपयुक्त हुँदैन भने पनि त्यस्तो मान्छेलाई श्रम शिविरमा राखेर चाहिँ राज्यले फाइदा लिने हो कि, तर जेलमा लगेर ज्वाइँ पाले जस्तो पाल्ने पक्षमा चाहिँ म छैन।
हजुर। हजुर,
Okay.
Okay. हजुर छविजी, धन्यवाद, अहिले छुट्टिन्छौँ, नमस्कार।
हस्, नमस्कार।
Yeah, what he said is very true, and yes, अब जस्तो उहाँले भने श्रम शिविरमा लगेर, that was what we were talking about, hard labor. So जसरी चाहिँ अब उहाँहरूले लेबरमा राखेर चाहिँ like if you can work, if the government can take advantage of it, that's there too. So यहाँले पनि अहिले फेसबुकमा हेर्दै हुन्छ नि comment, like do you think there should be capital punishment? Murder के अरे कसैले बलात्कार गरेर मर्डर गर्यो भने, कसैलाई माऱ्यो भने चाहिँ त्यो व्यक्तिलाई पनि मृत्युदण्ड नै हुनुपर्छ कि पर्दैन, तपाईँलाई के लाग्छ? So tell us about it and yeah, should it be hang to that or electrocuted or what? हुन त इलेक्ट्रिक्युसन अहिले हटाइसक्यो, it's mostly hang or it's shot हुन्छ नि। So out of two options, what you guys think should be done? So just selection option हुने नहुने आफ्नो ठाउँमा छ, तर त्यो माग अझै पनि जारी चलिरहेको छ। Lot of females they are protesting that they saying कि अब कोही रेपिस्ट छन्, कोही बलात्कारी छन् भने सजाय चाहिँ मृत्युदण्ड नै हुनुपर्छ भनेर भनिराखेको छ र यो कुरा पनि अहिले अगाडि चलिरहेको छ। एकदम serious issue talk about. Anyways, we heading on for commercial break. एकदमै सिरियस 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 कुराकानी भइरहेछ, serious is a conversation, but we'll still show something that went viral and all, but after this commercial break.
Welcome back again. You are still watching Call Kantipur. We were talking about today's date र today's daysमा के के भयो भन्ने कुराहरू कुरा गर्दै थियौँ अनि हामी कलर्सहरू पनि लियौँ। एन्ड हामीले चाहिँ अघि के कुराकानी गर्दै थियौँ भन्दाखेरि चाहिँ सुड रेपिस्टहरूले चाहिँ हुन्छ नि ह्याङ टिल डेथ गर्नुपर्छ कि पर्दैन भन्ने कुरा चाहिँ अब त्यो पनिसमेन्ट चाहिँ कतिको जायज छ कतिको चाहिँ नाजायज छ भन्ने कुरा चाहिँ हामी कुराहरू गरिरहेका थियौँ। र let us के अरे सी the picture होइन, first picture
Yeah. Okay, let's talk about that. After that, I'll talk about some people online writing to us. There is Mr. Hari, there is Shreya, त्यसपछि Sherpa Phurba हुनुहुन्छ, he says hi to us, and then we've got Pinky Subedi. Pinky Subedi says, फाँसी दिनुपर्छ भनेर भन्नुभएको छ। Okay, फाँसी दिनुपर्छ। So now, this is about the protest.
र यो
This is what earlier छविजी हामी जुनको कुराकानी गरिरहेको थियौँ, यस यसको बारेमा कुराकानी गरिरहेको थियौँ, जुन चाहिँ पेटीकोट लाएर प्रोटेस्ट गरिएको थियो, जुन चाहिँ पेटीकोट लाएर चाहिँ होइन गलत भइरहेछ, अबदेखि जसले चाहिँ बलात्कार गर्छ, बलात्कारपछि कसैको मृत्यु, कसैलाई मार्छ भने चाहिँ त्यो व्यक्तिलाई पनि मृत्युदण्ड नै दिनुपर्छ। र यो चाहिँ एकदम सानो क्राइम होइन जुनलाई चाहिँ नजर के अरे नदेखे जस्तो गरेर पन्छाउन मिल्दैन। सो फाँसी चाहिँ दिनैपर्छ भन्ने कुरा छ। And I think I too will go with it, rather than me being a TV host, but me being personally saying it, Yes, I do believe that it should be done like that. अहिले मेरो अलिकति यो टिभीहरूको पक्षलाई छुट्याइदिएर म स्पिरिचुअल भएर भन्नुपर्दाखेरि चाहिँ yes, being a normal layman, I can say yes, it should be done. यो चाहिँ अब जो जो रेपिस्टहरू हुनुहुन्छ, सिचुएसन हेरेर, अहिले पनि भनेको सिचुएसन हेरेर चाहिँ I think definitely hang till death.
Yes, र अब यसको बारेमा पनि हामी कुराहरू गर्दैछौँ अझै। के अरे, we are taking calls र तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र कलिङ नम्बर्सहरू रहेको छ 5192002 and 5192003। र maybe like
र I think we'll hold the calls for 5 minutes जति, then after that we indeed take calls because we've got something more to discuss about. So let's talk about another thing.
र अर्को कुरा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ तपाईँहरूले फेसबुक चलाउनु भएको छ या त हुन्छ नि समृद्धि राईलाई चाहिँ तपाईँले फलो गरिरहनु भएको छ भने चाहिँ यो पक्कै पनि तपाईँले यो न्युज थाहा पाउनु भइसकेको छ। र समृद्धि राईले चाहिँ एउटा भिडियो पोस्ट गर्नुभएको थियो। त्यो भिडियोमा चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँ चाहिँ लाइसेन्सको लागि एउटा गभर्मेन्ट अफिसमा जानुभएको थियो होइन। र त्यो गभर्मेन्ट अफिसमा चाहिँ जाँदाखेरि चाहिँ she was wearing a knee length skirt भनौँ न, ड्रेस एउटा लगाइरहनु भएको थियो। र त्यो ड्रेस लगाएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई त्यो एन्ट्री दिएन अरे क्या। सो त्यो एन्ट्री नदिएको कारणले गर्दाखेरि चाहिँ उहाँले एउटा भिडियो पोस्ट गर्नुभएको थियो। र त्यो भिडियोमा चाहिँ के थियो भन्दाखेरि, त्यो भिडियोमा के थियो भन्दाखेरि चाहिँ अब हुन्छ नि एउटा केटीले चाहिँ ड्रेस लगाएर भित्र छिर्नको लागि चाहिँ हुन्छ नि त्यसलाई चाहिँ रोक लगाइएको थियो। तर त्यही अर्को पक्षमा चाहिँ के थियो भन्दाखेरि मेलहरूले चाहिँ हुन्छ नि अब केटा मान्छेले चाहिँ हाफ प्यान्ट मात्र लगाएर भित्र छिर्दाखेरि चाहिँ there were no हुन्छ नि सच रुल्स फर देम भन्ने कुरा चाहिँ त्यसमा देखाइएको थियो। So let's yes
Let's have a look at it so that you guys can also clearly understand what we are talking about. के को बारेमा कुराकानी गर्दैछौँ, यहाँलाई भिडियो देखाउन चाहन्छौँ।
Dress I'm wearing is not very short. It is very decent, I believe. But the people here at the traffic police is not letting me enter their compound because I'm
क्लासमा बस्दाखेरि the most annoying thing happened when I saw that there were so many guys in the room who were wearing shorts र उहाँहरूले लाउनु भएको हाफ प्यान्ट्स र मैले लगाएको स्कर्टको लेन्थ अलमोस्ट उत्तिकै थियो। यो एकदमै अनफेयर कुरा भयो। म चाहिँ एउटा केटी मान्छे भएर ड्रेस लगाएर नहुने रे, अलि लामो लुगा लगाएर आउनु पर्ने रे। अनि हाम्रो यहाँ दाजुभाइहरूले चाहिँ मैले नै लगाएको जतिको लेन्थ लाउनु भएको छ, उहाँहरू चाहिँ fine, they're just there.
So the thing that you want to address here is about the discrimination between male and female here. So छन् कतिपय अफिसेसहरू जाँदाखेरि सर्टेन ड्रेस कोड्सहरू छन्, छ होला आफ्नै ठाउँमा, तर त्यही भइसकेपछि if someone should have been dressed very well, त्यो नियम चाहिँ केटी मान्छेलाई मात्र नलागेर केटा मान्छेलाई पनि लाग्नुपर्ने भन्ने कुरा हो यहाँनिर। So it's about discrimination between the gender. So यहाँनिर if the guys are allowed to put shorts and go and take the classes, why can't the girls be allowed to wear skirts which are like up to the knee length होइन? सो यहाँ चाहिँ एउटा डिस्क्रिमिनेसनको कुरा आएको छ। सो मेन हामीले फोकस गरेको कुरा भनेको चाहिँ it's about discrimination. Why is the discrimination on these kind of stuffs? And I think later everything was got solved and she went to the traffic हेडकोमा जानुभयो, एसपीकोमा गएर चाहिँ उहाँले कुराकानी गर्नुभयो। सो मलाई यस्तो यस्तो समस्या भयो, यो यो भयो भने त्यसपछि चाहिँ त्यसरी कहिलेकाहीँ जजमेन्टमा फरक पर्न सक्छ। जुन चाहिँ ट्राफिक पुलिसले जजमेन्ट गर्नुभयो, maybe her judgment was wrong हुन्छ नि। सो कतिलाई त्यो लुगा एकदम छोटो लाग्यो भने कसैलाई नलाग्न पनि सक्छ, आफ्नो व्यक्तिगत हेराइमा पनि त्यसमा धेरै भर पर्छ। सो यसलाई लम्ब्याउनुको साटो चाहिँ मेन तर्क के रहेको थियो भने चाहिँ it's about discrimination. So I think this should be looked after.
Yes, र लेन्थको कुराहरू नै गर्ने हो भने चाहिँ हुन्छ जति लेन्थ अब एकजना महिलाले लगाउन सक्छ भने त्यति नै लेन्थको चाहिँ अब पुरुषले पनि लगाउन सक्छ भने त why not, त्यो लेन्थको पनि कुरा आउँछ नि त होइन। So let's talk about another viral thing which went really viral this days हुन्छ नि, जुन चाहिँ मिमको कुराहरू गर्छौँ हामीले एकदमै हुन्छ नि, हामीले फेसबुकभरि नै मिम्सहरू देखिरहेका हुन्छौँ, ट्रोल्सहरू देखिरहेका हुन्छौँ। र जुन चाहिँ दिनदेखि चाहिँ
कहाँ कहिले देख्यो, कहिले मैले नदेखेको एक हप्ता हुन लाग्यो।
पखरा भन्दैछु, म भन्दैछु, त्यही त भन्दैछु, देख्थ्यौँ
कहिले? ए म त हेर्न नपाएर
you know past tense होइन, देख्थ्यौँ।
हाँस्नु नपाएर यहाँनिर यस्तो टेन्सन भइसक्यो यार। अब त एउटा सोर्स अफ ऊ त्यो थियो क्या, एन्टरटेनमेन्ट थियो यार, त्यो पनि खोज्थ्यो।
र अब यस्तो हो, जस्तै अब मलाई तिमीले मेरो खुसी देख्न सक्दैनौ नि त होइन।
देख्छु नि।
म जहिले पनि हाँसिरहेको बेलामा, एकदमै खुसी भइरहेको बेलामा तिमीलाई जतिखेर पनि आफ्नो नाक अडाउनु पर्छ नि, त्यस्तै गरेर यो नाक अडाइएको हो कि। र अब जुन चाहिँ यो ट्रोल्सहरू, यो मिम्सहरूको के अरे कारणले गर्दाखेरि चाहिँ एकदमै कतिजना अब जुन चाहिँ हाम्रो लेभलको, हामीभन्दा अलिक माथिको लेभलको मान्छेहरूलाई चाहिँ एकदमै प्रब्लमहरू परिरहेको थियो। उहाँले चाहिँ एउटा भनौँ न पनिसमेन्ट दिनुभएको थियो होइन, द्याट
अब कति नियमहरू निकालिएको छ, त्यो जुन चाहिँ मुलुकी ऐनलाई चाहिँ अलिकति संशोधन गरेर चाहिँ अलिकति नयाँ तरिकाले निकालिएको छ। अब त्यही नियमअनुसार चाहिँ अब यसरी चाहिँ कसैको मजाक गर्न नपाइने, यो गर्न नपाइने, त्यो गर्न नपाइने भन्ने थियो। र अहिले हेर्नुहुन्छ भने ट्रोल्सहरू अलमोस्ट जिरो रहेका छन्। So everyone scared about it, about getting punishments and all. So I think this is very wrong that the government is doing.
No like यस्तो हो कि जब हुन्छ नि एक्टर एक्ट्रेसेसहरू या त हुन्छ नि कमन पिपलहरू जसको चाहिँ ट्रोल्सहरू बनिरहेको थियो, मिम्सहरू बनिरहेको थियो होइन, त्यो मिम्सहरू देख्ने बेलासम्म चाहिँ त्यस्तो के पनि भइरहेको थिएन कि there was no हुन्छ नि great issue about it, not a hot topic about it. तर जब चाहिँ गभर्मेन्टलाई चाहिँ टार्गेट बनाएको थियो एन्ड then अब चाहिँ हुन्छ नि अब यस्तो खालको रुल्सहरू पनि निकालियो कि। र अब एकजना मान्छेलाई चाहिँ समातिएको पनि थियो because he shared a picture, अब कार्टुन भनौँ न होइन, कार्टुन पिक्चर चाहिँ उहाँले सेयर गर्नुभएको थियो। त्यो जुन चाहिँ 3 वर्ष अगाडि चाहिँ एउटा कार्टुनिस्टले चाहिँ बनाउनु भएको थियो, त्यो ट्रोल I mean like त्यो मिम चाहिँ एउटा रिसेन्टली सेयर गर्नुभएको थियो र त्यो सेयर गरेको भनेर चाहिँ उहाँलाई चाहिँ समातिएको थियो क्या।
Recently share गरेको थियो। We also have a picture. Let's have a look at this. Yeah, this is it, and that's the news. Beside it, it's a news. So yeah, Laxman Parajuli. So yeah, that's there. But I think यही कुरामा चाहिँ we've heard some news about this and that, people posting about this and that भन्ने कुरा चाहिँ। So yeah, I think this is it. र यही सेयर भएको कारणले गर्दाखेरि चाहिँ पक्राउ गरिएको छ भनेर आएको छ। अब यो क्लियरली यसको न्युज अझै आउन बाँकी छ। So we can come to a verdict and चाहिँ यो भएको छ त्यो भएको छ भनेर। सो अहिलेसम्म पनि के भनेको छ भने चाहिँ अब until unless someone is found guilty on these kind of stuffs, यस्तो न्युजहरू चाहिँ बाहिर जाँदैन भनेर भनिएको छ। So I think this is happening. र यो गर्दा गर्दै कतिजना चाहिँ धेरै प्रश्न उठाइरहनु भएको थियो। अब now let's talk about Congress. र काङ्ग्रेसको त्यतिखेर शेरबहादुर देउवाले के भन्नुभएको थियो भने if communism comes in तिमीहरू चुक्क बोल्न पनि पाउँदैनौ भनेर एकचोटि when he was giving a speech Sher Bahadur Deuba had said that होइन। अब उहाँकै ल्याङ्ग्वेजमा भन्न मन थियो, अब त्यो भन्नै पाइँदैन, अब त फेरि त्यो पनि रोक्यो होइन। सो अब क्यारिकेचर गर्न पनि पाइँदैन होइन।
No, they were just हुन्छ नि talking about the memes, you can say ल भन नि त, भन्न आउँछ।
मिम्स होइन भनेको अब एटलिस्ट छ, तर I don't want disrespect anyone.
गट्स छ, गट्स,
Anyways, so त्यो कुरा रहेको छ।
whatever. Disrespect.
अब I think if you think that way, is it really happening, it's like really communism coming in भन्ने कुरा पनि छ। सो यस्तो कुराहरू आइसकेपछि कम्युनिजमले यो पनि नहेर, त्यो पनि नहेर, यता पनि नहेर, यो पनि नखा त्यो पनि नखा हुन्छ नि। सो धेरैमा पाबन्दी लाउँदै आइसकेपछि चाहिँ गाह्रो हुन्छ होइन।
That's called लोकतन्त्र।
अनि त्यो अनुसार अब ट्याक्स पनि त्यस्तै बढाइदिएको छ। अनि
ट्याक्सको कुरा आज न्युज बढ्यो नि तिमीले, ट्याक्सको जुन चाहिँ सबै ठाउँ सबै चिजमा चाहिँ ट्याक्स बढाएको भन्ने कुरा चाहिँ गलत रहेको छ भन्ने कुरा चाहिँ एउटा आएको थियो कि एउटा न्युज।
मैले यस्तो एउटा ट्रोल पढाएको थिएँ, धन्न कुन चाहिँ यति छिटो ट्रोल लेखिहाल्नु भयो चाहिँ क्या खुसी लाग्यो हुन्छ नि। अब त्यो पिक्चर चाहिँ थिएन, जोक चाहिँ थियो। के भनिरहनु भएको थियो भने अब त यसपालि तिजमा नाच्ने दिदीबहिनीलाई पनि जसले नाच्नेवाला छन् तिनीहरूलाई चाहिँ 13% ट्याक्स चाहिँ सरकारले हानिहाल्छ सिधै सुरुमै भनेर हुन्छ नि।
ट्याक्स लगाइन्छ।
अब भन 100 रुपियाँको नाच्दै थियो भने 150 तिरेर नाच, अब हुन्छ नि अलिकति अझै धेरै नाच। So that can happen. Anyways, yeah, so let's get to another one which got really viral here. Now let's talk about कालीमाटीको जुन चाहिँ तरकारी बजारमा जुन चाहिँ अस्तिको यो अनुमान सरी इन्भेस्टिगेसन टिमले गरेको जुन चाहिँ अब price is right and not हुन्छ नि। सो यता सबै चेक गर्न गएको थियो। अनुगमन झन्डै अड्काएको थियो शब्द पनि होइन। सो अनुगमन टिमले चाहिँ के गर्न गएको थियो नि, हेर्न गएको थियो अब यो प्राइस सही छ कि छैन, जुन चाहिँ प्राइसमा उपभोक्ताहरूले तरकारी बेचिराखेको छ वा फलफुल बेचिराखेको छ, कतिको मार्जिन राखेर बेचिएको छ र यो कतिको फेयर भइरहेछ हेर्न जाँदाखेरि चाहिँ कतिपय सामानहरूमा चाहिँ they saw that the profit margin was 120%, जुन चाहिँ ठाउँबाट किसानहरूसँग किनेर लिएर आइएको छ त्योभन्दा पनि इन्टु 120 टाइम्समा बेचिराखेको कतिपय थाहा पाइयो। र त्यसपछि अनुगमन टिमलाई चाहिँ कतिजनाले चाहिँ त्यहीँनिर तरकारी बजारमै लक गरिदिए होइन, र मिडियाहरूलाई पनि भित्र छिर्न दिएनन्। र त्यही अनुसार अब अहिले चाहिँ के आइरहेको थियो भने अब यो तरकारी फलफुल महासङ्घले चाहिँ के गरिरहेको थियो भने चाहिँ अब हामी आन्दोलनमा उत्रिनेवाला छौँ, अब न बेच्नेवाला छौँ तरकारी न त फलफुल, जबसम्म हाम्रो यो कुरा क्लियर हुँदैन तबसम्म चाहिँ रोक लगाइनेछ भनेर होइन। अब धन्न साउनको महिना पनि छिटै सिद्धियो हुन्छ नि, मासु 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 खाएर पनि बाँच्नु पाइयो होइन, त्यहाँ ढुक्क छ। साउन हुँदै यो भइदियो भए कति टेन्सन हुन्थ्यो होला आमा।
भेजिटेरियन्सहरू कसरी बस्थ्यो होला कि?
त्यही त साउनमा त यसै पनि नचाहिकन पनि भेजिटेरियन त धेरैलाई हुनुपर्छ नि त।
त्यही त।
साउन महिनामा भइदियो भए कतिजना त ढुक्क भएर ओहो साउन सिद्धियो त्यसपछि भयो ठिक छ मासु भयो भने त खान पाइयो।
हो, त्यही त होइन। अब जे पनि हुन्छ, जस्तो जस्तो पनि सिचुएसनहरू हाम्रो देशमा आउँछ होइन, त्यो सिचुएसन्सहरूलाई चाहिँ अब आफै बुझेर त्यो एउटा हुन्छ नि बुझ पचाएर चाहिँ बस्ने मान्छेहरू एकदमै धेरै नै हुन्छ होइन। र अब यस्तो चिजहरूलाई चाहिँ आफूले नै नबुझिकन चाहिँ आन्दोलनमा उत्रिने हुन्छ नि, केही पनि गर्न नदिने, गभर्मेन्टसम्म त त्यो कुराहरू हुन्छ नि पुग्नको लागि त एकदमै धेरै नै टाइम लाग्छ होइन। तर बिचमा चाहिँ जो चाहिँ हामी पिसिने छौँ होइन, त्यो पिसिने मान्छेहरूलाई चाहिँ के के गभर्मेन्टले पनि हामीलाई नै पिसिरहेको हुन्छ होइन, आन्दोलन गर्ने मान्छेहरूलाई नै हामीले नै पिसिरहेको हुन्छ कि हामीलाई नै पिसिरहेको हुन्छ।
So anyways, now let's talk about another thing because we've got so much to talk about. Now let's go to another one. Let's have a look at this picture and we'll talk a little bit more about this. बा बेपत्ता छैनन्, हाम्री आमाको बलात्कारी हुन् रे।
हाम्री आमाका बलात्कारी हुन्।
अब I don't know what to say to this हुन्छ नि। I I don't know how do you react? You see, you being a female, react to this, because this is टाँसेको पनि कोही केटी मान्छेकै ढाडमा टाँसेर उहाँले हिँडिरहनु भयो।
नो, लाइक अब यस्तो पनि हुन्छ, किनभने अब रेपको कुराहरू भइरहेको छ होइन, आफ्नै अब चेलीहरूलाई, आफ्नो छोरीहरूलाई चाहिँ अब रेप गरेर मारिएको छ होइन, त्यो एउटा हुन्छ नि अब बोइल्ड ब्लड भनौँ न होइन, त्यति बेला चाहिँ अब त्यस्तो आन्दोलन गर्दाखेरि चाहिँ अफकोर्स त्यो लेखिएको होला होइन, उहाँहरूलाई चाहिँ त्यो कुराहरू पनि एकदमै ठिक लाग्ला। तर what I think is हुन्छ नि अब एक दुईजनाले गरेको चिजहरू या त 10-12 जनाले गरेको चिजहरूलाई चाहिँ हुन्छ नि होल मासलाई चाहिँ हामीले जेनरलाइज गर्न सक्दैनौँ कि, because हुन्छ नि अब एउटा एकजना मान्छेले रेप गर्यो भने चाहिँ हुन्छ नि अब सृजल पनि रेपिस्ट हुन्छ नि, अर्जुन दाई पनि रेपिस्ट, त्यसरी त भन्नु मिलेन नि त।
अरू दुई चारजनाको नाम लिन, म र अर्जुन दाई मात्र किन?
नो, लाइक जेनरलाइज भन्नु खोजेको नि, अब सबैजनाले अब चिन्छ नि त तिमीहरूलाई।
तैँले जेनरलाइजमा होइन, जेनरलाइजमा राम श्याम होइन, अब यो कमन नाम भन्न सक्दै सक्दैन थियो जेनरलाइज गर्दाखेरि। Anyways, leave it.
ल ल
So yeah, the main thing is, yeah, so आफ्नै मान्छेको नाम बिर्स्यो होला। सो एनिवेज, जेनरलाइजमा भन्नुपर्दाखेरि सो तर या it's definitely या धेरै इन्सिडेन्ट्स भएको छन् जहाँनिर चाहिँ एउटा अभिभावकले आफ्नो छोरीको चाहिँ बलात्कार गरेका छन् होइन। सो अब बिट अङ्कल, बिट काका, कोही के, कोही मामा, कोही के नातेदारहरूले पनि गरेका छन् होइन। सो सबै नाता लेख्नुपर्ने थियो क्या त्यहाँनिर, बा मात्र होइन भन्ने हो भने। सो त्यो सबै नाता हेर्ने हो भने त मासमा जेनरलाइज गर्दाखेरि यस अलिकति धेरै रेप चाहिँ केटा मान्छेले केटी मान्छेलाई गरेको देखिन्छ। It's not that केटी मान्छेले केटा मान्छेले गर्दैन भन्ने होइन, त्यो पनि हुन्छ, बट तर मासमा हेर्दाखेरि चाहिँ त्यो थोरै हुन्छ। अनि मान्छेले चाहिँ अब त्यो इगो कारणले गर्दाखेरि चाहिँ कति खुलेर पनि आउँदैनन् केटा मान्छेहरू। र that's something different topic talk about. तर जेनरलाइज गरेर चाहिँ कसैलाई ब्लेम नगर्नुहोस्, just put them a tag of rapist, that's it.
No, like अब यस्तो पनि हुन्छ नि त, जब के अरे रेपको कुराहरू गर्छौँ हामीले होइन, अब रेपको लागि ल ठिकै छ, यो एउटा चाहिँ मलाई भन्न मन लागिरहेछ कि, किनभने अब रेपको कुराहरू गर्छौँ हामीले अनि त्यसपछि अब प्रोटेस्टमा जान्छौँ, त्यो प्रोटेस्ट गर्ने बेलामा पनि नि त नि हुन्छ नि when they अब एज अ फिमेलले चाहिँ अब हुन्छ नि एउटा के अरे मेलको कुराहरू, I mean मेललाई चाहिँ त्यो सहभागिता नै जनाउँदैन नि त मेलहरूले, हो त्यसको कारणले गर्दाखेरि पनि होला मेबी हुन्छ नि उहाँहरूले चाहिँ अलिकति बोइल ब्लड भएर चाहिँ त्यस्तो चिजहरू लेख्नु भएको के।
Time छैन। Okay, now let's go to another one. This is about Nike influencers भनेर चाहिँ अहिले नेपालमा पनि अलिअलि चलिरहेको छ। सोसियल मिडियाजमा हेर्नुहुन्छ भने यहाँले त्यसको पनि देख्नुहुन्छ। एउटा तस्बिर हेरिहालौँ पहिला। सो यो तस्बिरमा चाहिँ नाइकीले चाहिँ आफ्नो ट्विटर पेजमा लिएर के लेखेको छ, नाइकी रिक्रुटमेन्टले चाहिँ we are recruiting any ambassadors for our upcoming new brand, 200 plus members will be chosen, eligibility as followed, minimum of 250 followers, follow Nike recruiters भनेर भन्नुभएको छ। यो चाहिँ एकदम फेक हो होइन। अनि त्यसपछि तल तल नाइकले पनि लेखिदिएको छ, what is says, this is not an authorized Nike account, let us know if we can help you with anything else. So अहिले चाहिँ यो स्क्याम निकै नै चलिरहेको थियो, यो चाहिँ फलोवर्स बढाउनलाई सोसियल मिडियामा निकै नै धेरै स्क्याम चलिरहेको छ यो। सो अब नाइकीको इन्फ्लुएन्स हुन पायो भने त ओहो आफ्नो नाममा जुत्ता पनि आउँछ, गर्न पनि पाइन्छ, त्यो पनि पाइन्छ, यो पनि पाइन्छ भनेर सोचिरहनु भयो होला। केही पनि पाइँदैन, ठग्नेले मात्र फलोवर्स पाउँछ, त्यति मात्र हो होइन। So don't follow this, and before you follow any schemes like this on social medias, please be aware that this is not correct भन्ने कुरामा चाहिँ प्लिज ध्यान पुऱ्याउनु होला। That's it. So अहिलेको लागि हामी केमा जाने?
अब नेसनल भाइरल्सहरू त हामीले भनि नै हाल्यौँ होइन, भाइरल न्युजहरू, र अब चाहिँ इन्टरनेसनली जाउँ न त होइन। अब इन्टरनेसनली चाहिँ के, त्योभन्दा अगाडि चाहिँ इन्टरनेसनल ब्रेक, इन्टरनेसनल कुराहरूलाई चाहिँ अलिकति पन्चाएर चाहिँ नेसनल ब्रेक लिन जाँदैछौँ हामी। अहिलेको लागि चाहिँ एउटा छोटो commercial break. Welcome back again. You're still watching Call Kantipur र तपाईँहरूको हामी कल्स पनि लिन्छौँ अब, र कलिङ नम्बर्सहरू रहेको छ 5192002 र 5192003 are our calling numbers.
मलाई पनि त्यो न्युजमा जस्तै गर्नु मन लाग्यो, न्युजमा पहिला यस्तो तल हेरेर हुन्छ नि त, ट्यान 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 ठ्याक्क आउँछ, आजको समाचारमा स्वागत छ भनेर तिमी बोलिरहेको थियौ नि त, म पनि आउँछु हेर्दाखेरि बुझ्यौ भने बुझ्यौ, बुझेनौ भने तिम्रो यहाँबाट उडेर गयो। So let's get back to the topic now, let's talk about things that went viral. भन्देऊ नि त, अघि तिमी कुरा गर्न लाग्थ्यौ होइन भाइरलको बारेमा।
एउटा टिभी सो थियो अरे कि होइन,
ओके, कति छ सर? अहिले पनि छ, थियो होइन त्यो TV show is still there.
एउटा टिभी सो छ अरे होइन, त्यो टिभी सोमा चाहिँ एउटा मान्छेले चाहिँ के गराएको थियो भन्दाखेरि नि होइन, एपिक रफेल भन्ने एउटा के अरे त्यो समथिङ एउटा गेम खेलिरहेको थियो होइन, त्यसमा चाहिँ क्वेसन्सहरू गरिरहेको थियो कि, अनि त्यो क्वेसनहरू गर्दाखेरि चाहिँ होइन एउटा मान्छेले चाहिँ I mean त्यो क्वेसन सोध्ने मान्छेले चाहिँ सोधेछ अरे कि,
Okay, his name is Ivan Kaufman. So Ivanले चाहिँ गेम खेल्न गएको थियो and this is the game which is been on it on ABC television in America. So यो गेममा चाहिँ कस्तो हुन्छ भने it's a pyramid. So where certain answers दिइसकेपछि त्यो पिरामिड अनुसार चाहिँ पैसा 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 जित्दै जान्छ। सो एउटा चाहिँ यो क्लुज र पजल्स थियो and he was playing with across with a celebrity. So he had a celebrity to help that guy. So there are two people helping Ivan. So Ivanko dad was also there, and there was Timothy was also there helping him. Timothy is a Saturday Night Live ko artist हुनुहुन्छ उहाँ चाहिँ। So what he did was उहाँले क्लु दिनुभयो। सो बाराक ओबामाको बारेमा भन्नुपर्ने थियो। सो त्यहाँनिर के आयो भने नाम आयो ओबामा आयो। सो he said टिफमा चाहिँ के भने he said this is the president of our country भनेर भन्नुभयो, पास्ट प्रेसिडेन्ट। अनि his dad gave him a clue as Michelle, what are children's name? Yeah, so Michelle, Sasha, अनि त्यसपछि बारेक भन्ने चाहिँ अप्सन दियो। तर बिचरा Ivan, he got into so much pressure र मुखबाट झुक्केर बिन लादेन होइन।
बिन लादेन
सो बिन लादेन ओबामा भइदियो त्यहाँनिर।
$1 लाख उहाँले हार्नुभयो।
So people started making so much fun of him. So yeah, that's there. So people whose last name is Obama भनिसकेपछि त बाराक ओबामा भन्न मिल्थ्यो होइन। सो यहाँनिर अब यति कन्फ्युजन भइदियो यो गेम सोमा। And then after that people started making lot of trolls about him हुन्छ नि। सो पिपलले बाटोमा भेट्यो भने पनि अब तँलाई प्रेसिडेन्टको बारेमा थाहा छ नि, he got lot of sarcasm from lot of people. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ I think अलिकति he is been out from media, this that and all. So सक्छन् रुममै लकअप गरेर बसिरहेको छन्। हुन्छ कहिलेकाहीँ प्रेसरमा मिस्टेक हुन्छ, उसको दिमागमा जे आयो त्यही थियो होला, त्यही भन्थ्यो होला। So anyways, we got call, let's take in call, and this gonna be probably the last call for today. Hello. Bye. So anyways, I'll read a message here. So यहाँनिर एकदम ठुल्ठुलो त्यो इमोजिजहरू आएको छ, यस्तो लभ लभवाला आँखावाला। So very good, keep sending us more of that. र त्यसै गरी फाँसी त हुनैपर्छ, यस्तो नराम्रो काम गर्ने मान्छेलाई चाहिँ फाँसी हुनुपर्छ भनेर प्रकाशजीले भन्नुभएको छ। धेरैजना चाहिँ अहिले पनि यहाँनिर मेसेज पढ्दाखेरि पनि धेरैजनाले चाहिँ समर्थनै पठाइरहनु भएको छ कि हो क्यापिटल पनिसमेन्ट हुनुपर्छ, फाँसी हुनुपर्छ भने। ल अर्को भनिदेऊ तिमी अब।
के इन्टरनेसनल न्युज? ओके, म त तिमीले अर्को मेसेज पढ्न लगाउँछौ होला भनेर सोचिरहेको थिएँ। एनिवे, र अब अर्को न्युज चाहिँ के थियो भन्दाखेरि चाहिँ होइन, श्रीजल जस्तै एकदमै नोटोरियस गर्ल हुनुहुन्थ्यो, हामी हुनुहुन्छ, नट हुनुहुन्थ्यो, तर के अरे there is a Kathleen होइन, उहाँको नाम चाहिँ क्याथलिन हो। र क्याथलिनको ममले चाहिँ what she did was हुन्छ नि, फोन दिएर चाहिँ ए ल तिमीलाई कुन चाहिँ डल के अरे किन्न मन लाग्छ एमाजोनबाट चाहिँ ल you can हुन्छ नि अब बाई it भनेर चाहिँ उहाँले फोन दिनुभएछ। अनि उसले चाहिँ गरेछ अरे। अनि त्यसपछि नेक्स्ट टाइम चाहिँ उसले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ you can see the picture होइन, अलिकतिमा हामी पिक्चर देखाउँछौँ, यस that's the picture. र बार्बी डल एउटा किन भनेर चाहिँ दिनुभएको थियो, तर that young गर्लले चाहिँ हुन्छ नि पछि चाहिँ ए ल म एउटा चेक गर्छु नि त आउनु कि आएन भनेर चाहिँ चेक गर्छु भनेर चाहिँ फेरि फोन लिएछ। तर बिचरा क्याथलिनको mom she was really sweet हुन्छ नि, आफ्नो छोरीलाई चाहिँ त्यो फोन दिनुभएछ। तर उसले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ अझै धेरै टन्स अफ चाहिँ के अरे आफ्नो लागिलाई चाहिँ
Yeah, she ordered a gift worth of 200 pounds, होइन?
200 pounds.
So that was there. So खास गरी के भएको थियो नि, त्यस्तै बर्थडे रहेछ, बर्थडेको टाइममा ठिकै छ छोरीलाई चलन दिन्छु भने चलन दियो। अनि त्यसपछि the kid is very smart and she said एमाजोनबाट त मगाएको छु, तर I just wanna see delivery status कहाँ आइपुग्यो मम्मी, अस्ति मगाएको सामान आएको छैन, म हेर्छु नि कहाँ आइपुगेन, क्युट भएर मागिरहेको रहेछ। त्यही टाइममा छ नि चट लाएर डटरले त मलाई यो पनि मनपर्छ ला, यो पनि मनपर्छ ला, आउँदाखेरि त एउटा बार्बी डलको साटो। There was lot of stuff that came along. So anyways, that was the news. Now let's get on to another one. This is about under 20 female World Cup बारेमा कुराकानी गरौँ, वुमेन्स डिभिजनको वर्ल्ड कपको बारेमा कुराकानी गरौँ। रिसेन्टली इङ्ल्यान्ड र मेक्सिको गेममा England was able to score 6 goals against Mexico. So final score was 6-1. इङ्ल्यान्डले नमिठो हराएको थियो केटीहरूको ग्याङ इङ्ल्यान्ड गर्ने। सो एउटा गोल चाहिँ एकदमै आउट अफ सेन्चुरी हुनेवाला छ। यो गोल चाहिँ म्याराडोनाको जति फेमस भएको थियो, hand of God, I name this goal the goal of butt, होइन?
But
सो अहिलेको लागि चाहिँ let's go and watch the goal of butt.
he was saying the goal of butt, and that was not a goal of butt, that was a goal of waist, ke waistline.
जसको छैन त्यो जेलस भएको।
What do you mean by that? कस्तो के भन्न खोजेको थियो?
Because you don't do squats, you don't do twerk, so त्यो भएको कारणले गर्दाखेरि you just got jealous.
Whatever. He's always been like this हुन्छ नि, जहिले पनि हुन्छ मेरो जे जे राम्रोहरू छ त्यसलाई चाहिँ कहिले पनि एप्रिसिएट गर्दैन होइन। र
म त हाम्रो दिपकजीलाई मात्र एप्रिसिएट गर्छु। दिपकजीले हिजो पनि मेसेज पठाउनु भएको थियो, दिपकजीलाई हाम्रो जोडी साह्रै राम्रो लाग्छ र हामीले उहाँलाई हँसाइराख्छु भन्ने दिपकजीले मेसेज पठाउनु भएको छ। दिपकजी तपाईँ त हाम्रो हिजोदेखि त यस्तो फेभरेट हुनुभएको छ, कुरै छाड्दैछु। मेरो त पर्सनली धेरै फेभरेट दिपकजी, अहिले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ, दिपक कुमार लिम्बू हुनुहुन्छ। So Deepakji, thumbs up for sending us a message, and all the people who participated on our Facebook Live, commenting and saying yes, capital punishment हुनुपर्छ. Coming to the conclusion of today's episode, yes, we did laugh on some videos, we did talk about some serious topic, but coming to the end, yes, we need to address this. जुन चाहिँ यो क्यापिटल पनिसमेन्टको कुराकानी आइरहेछ, we are for it. Yes, capital punishment हुनुपर्छ।
Yes, र with that note we would like to say bye from this episode. र भोलि फेरि फर्केर आउने नै छौँ थर्सडेज, सो थ्रो ब्याक थर्सडेजहरू र तपाईँहरूलाई चाहिँ अब पहिला पहिलाको के के कुराहरू याद छ त्यसको बारेमा कुराकानी गर्नु मन छ भने चाहिँ भोलि पक्कै पनि हेर्नुहोला हाम्रो सो र हामीलाई कल पनि गर्नुहोला। र हाम्रो कलिङ नम्बर्सहरू रहेको छ 5192002 र 5192003। र आजको लागि बिदा माग्न चाहन्छौँ, saying bye.
Hi guys, this is Mr. Shaw and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.